यो गोर्खाल्यान्डको डायलग त सेन्ट्रलमा पुगिसकेको हो नि त। र जिटिएमा किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भनेर जिटिए थापेको हो नि त। डायलग त त्यहाँबाट सुरु हुनुपर्ने हो। अब फेरि कमिटी सुरु भयो, हेर्नुहोस्। अहिले सबैले के अरे क्षेत्रीयवाद बाँच्नुपर्छ, क्षेत्रवाद बाँच्नुपर्छ भन्छ नि, सबै मिलेर भँडारकट्टामा हालिसक्यो बिजेपीले। अब क्षेत्रवादको कुरा गरेर हुन्छ? लु भन्नुहोस् त। क्षेत्रवाद र पक्का लडाइँ त हामीले लडेको नि हो, हामी एलायन्स थियो, तर हामीले मानेनौँ त इलेक्सन लड्ने बेलामा त हामी सक्छौँ यो एमएलए इलेक्सन एक्लै लड्नु सक्छौँ भनेर हामी लडेको हो नि त। लड्दाखेरि मान्छेले भोट हालेको 1,76,000, हेर्नुहोस्, पाएको, एक्लै लड्दा पाएको हामीले। अनि यहाँ चाहिँ अहिले पहाडमा चाहिँ रिजनल सरकार हुन्छ, यहाँ कुनै पार्टीको पनि सरकार छैन अहिले, स्टेटमा हो बिजेपी, तर पहाडमा चाहिँ रिजनल सरकार हुन्छ। र जबसम्म रिजनल सरकार कुनै पार्टीको कन्ट्रोलमा आउँदैन, यसरी चल्दै गर्छ। हेर्नु, यहाँ अब सरकारले चलाउँछ अब यहाँको व्यवस्था के नहुन्जेलसम्म। त्यही कारण मान्नुहोस् नमान्नुहोस्, अब आउने कुनै पहाडमा व्यवस्था दिइसकेपछि हाम्रो डिमान्ड गोर्खाल्यान्ड हो। अब के दिन्छ मलाई याद छैन, बुझ्नु भएन। अब आज मिटिङ सकिएछ, मैले दिँदाखेरि फेरि इन्टरलोक्युटरलाई एउटा कमिटी बनाउनु भन्ने छ। अब यो मैले बुझ्दाखेरि यो गोर्खाल्यान्डको डायलग त सेन्ट्रलमा पुगिसकेको हो नि त। र जिटिएमा किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भनेर जिटिए थापेको हो नि त। डायलग त त्यहाँबाट सुरु हुनुपर्ने हो। अब फेरि कमिटी सुरु भयो, हेर्नुहोस्। तर मलाई त्यसमा के भन्नु छैन। अब पहाड चाहिँ शान्ति र समृद्धि होस्, हाम्रो गोर्खाहरूको समस्याको समाधान होस्। त्यही कारण हाम्रो त्यस्तो केही बिजेपी पार्टी अत्तालिने काम छैन। हामी 1,76,000 हो। यो 3 महिनासम्म मैले आफ्नै प्रकारले काम गर्दै थिएँ, किनभने इलेक्सन रिजल्ट भइसकेपछि सबै एक प्रकारको डेलिमामा गएको थियो नि त, के भयो भनेर। यहाँ चाहिँ अब आन्दोलनले मात्रै उयो चेन्ज हुन्थ्यो नि त, व्यवस्था चेन्ज हुन्थ्यो। तर अब यो पहाडले पहिलोचोटि अब एउटा स्टेटको परिवर्तन हुँदाखेरि चाहिँ यहाँ यस्तो हुँदो रहेछ भनेर थाहा पायो। भनेपछि हामी आफ्नो खुट्टामा आफ्नो भरमा छैन रहेछौँ कुनै पार्टी, पोलिटिकल पार्टी पनि। र अब चाहिँ हामी आफ्नो घर आफ्नो भर भन्ने एउटा स्लोगन लिएर चल्नुपर्छ। हाम्रो खुट्टा हाम्रो आफ्नो खुट्टामा उभिनु सक्नुपर्छ, स्लोगन लिएर हिँड्नुपर्छ। हेर्नुहोस्, हाम्रो एउटा क्षेत्रीयता पक्का कुरो हो नि, एउटा गोर्खाको किपट बचाउनुपर्छ। मैले बार बार भन्छु, योपालि गोर्खाको म योपालि लिडर गर्दै थिएँ, हिजो अरू लिडरहरू थियो र भोलि पनि हाम्रै मान्छे लिडर गरेर जानुपर्छ यहाँनिर अगाडि गएर। तर यो किपट फुस्कायो भने नि अहिलेको जो लिडरहरू छन् सबै, म पनि हो त्यसमा, अरू सबै लिडरहरू छ, सबभन्दा ठुलो कलङ्क अहिलेको लिडरहरूलाई राख्छ, जतिसुकै ठुलो कुरा गरे पनि। यो जिएनएलएफले सुभाषजीको नेतृत्वमा एउटा गोर्खाको किपट बनिएको छ र अहिले यो किपट फुस्किँदै जाँदैछ। पहिला यहाँ क्षेत्रीय दलको पुरा वर्चस्व थियो र त्यो कुपट फुस्किँदै जाँदैछ अहिले। र फुस्क्यो भने चाहिँ अहिलेको हाम्रो जो जनप्रतिनिधि छ उनीहरूलाई सधैँभरिलाई कलङ्क लाग्छ। तर हामी बिजेपी पार्टी यसमा लागिरहन्छौँ दिन रात। हेर्नुहोस्, हामी दिन रात हामी एउटा आइडियोलोजी र विचारधारा बोकेर अगाडि आएको। त्यही कारण अब म प्रत्येक समष्टिमा गएर, मैले अस्ति नै अनाउन्स गरेँ, प्रत्येक समष्टिमा गएर सङ्गठनको सुदृढीकरण गर्छौँ हामीले। हेर्नुहोस्, र अल्टिमेटली केही न केही भोलि समाधान हुन्छ गोर्खाहरूको, हुन्छै हुन्छ। हेर्नुहोस्, यहाँनिर हो बिजेपी पार्टीले दिन्न भने चाहिँ दिन्छु भने चाहिँ दिनै पर्यो। अब बुझ्नु भएन, मान्छेले पक्का भोट हालेको गोर्खाल्यान्ड नै दिन्छु भनेर हो, उहाँहरूले पनि गोर्खाल्यान्ड दिन्छु भनेर प्रमिस गरेकै छ। त्यसपछि चाहिँ इलेक्सनै हुन्छ नि त, त्यसपछि चाहिँ इलेक्सन हुन्छ र त्यसको लागि चाहिँ हामी रुटमा तयारी हुनुपर्छ। त्यसको हाम्रोमा राम्रो समय छ र त्यसको लागि चाहिँ रुटमा तयार हुनुपर्छ हामीले। हेर्नुहोस्, अनि अहिले हाम्रो सजिलो टाइम छ, क्याडर बेस्ड हो र पार्टीको भन्दा प्रत्येक बुथमा बेसी पनि चाहिँदैन हामीलाई, 20-25 जना राम्रो कर्मीहरू छ भने हाम्रो लागि काम पुग्छ। हेर्नु, बेसी चाहिँदैन। त्यो कर्मीले कति राम्रोसँगले काम गर्छ त्यसमा भोटरहरूले भोट हाल्छ, भोटरहरू त्यसमा निर्भर गर्छ। हेर्नुहोस्, हामीले देख्यौँ नि विकास हामीले भन्दा बेसी कसले पनि गरेन, तर विकासमाथि होइन पर्सेप्सनमाथि भोट हुन्छ। हिजो चाहिँ हामीलाई चाहिँ अब बिजेपी पार्टी चाहिँ जाति विरोधी भन्थ्यो नि त, होइन भन्नुहोस् त। पोलिटिक्सलाई पनि अब त्यसरी मिसाइकन उल्टा पर्सेप्सन गऱ्यो, लु अब हामी पनि जाति प्रेमी भएँ, मैले छोडिदिएँ कुर्सी, लु 1.5 वर्ष थियो जिटिए चलाउनु, मैले जिटिए कुर्सी छोडिदिएँ किनभने गोर्खाल्यान्डको बाधा हुन्छ भने फेरि बिजेपी पार्टीलाई टोक्दियो यिनीहरूले र मैले कुर्सी छोडिदिएँ नि त, हामी त हारेको होइन त हौ, कुर्सी छोडिदिएको, कुर्सी छोडेर निक्लेको बिजेपी पार्टी फेरि लड्नु छ हामीलाई।
बुझ्नु भएन? हामी हारेर सत्ताच्युत भएर निक्लेको होइन। एमएलए इलेक्सन हो पहिला पनि हारेको हो त, एमपी इलेक्सन पहिला पनि हारेको। किन मान्छेले गोर्खाल्यान्डलाई दिन्छु भनेर बीजेपीले प्रमिस गर्यो, गोर्खाल्यान्डलाई भोट हाल्यो, we respect that, honour गर्छु म। तर अब हाम्रो क्याडर बेस पार्टी हुनुपर्छ। अब हामीलाई सजिलो छ नि, अब हामी माग्नेमा छौँ, अहिले हामी माग्नेमा छौँ, हिजो दिनेमा थियौँ, बुझ्नु भएन? अब एलायन्स पार्टीहरू त गोर्खाल्यान्ड दिने पार्टीहरू हो, हामी माग्ने पार्टी हो गोर्खाल्यान्ड। अब गोर्खाल्यान्ड, बुझ्नु भएन? एलायन्स पार्टीहरू त दिनेमा छ नि त, अब हामी गोर्खाल्यान्ड माग्नेमा छौँ, ढुक्कसँगले माग्नु सक्छौँ हामीले। र तपाईँहरूलाई आज पनि हाम्रो कर्मीहरू यथावत छ, मैले देखेँ तपाईँहरूकोमा सातो आएछ, अब सबैको त सातो गए जस्तो भएको थियो। अब इलेक्सन रिजल्ट भइसकेपछि त भात खाँदा पनि नुन लाग्ला जस्तो भएको थियो सबैजनालाई, हेर्नुहोस् के भयो भएको थियो, बुझ्नु भएन? त्यो रिजल्टले सबलाई दिमागमा हिँडिरहेको थियो, दिमागमा, दिलमा भन्दा पनि दिमागमा डेन्जर लाग्दो रहेछ। मलाई छम्किँदै छम्किँदै पानी छम्किँदै मेरो बिउजाउने बानी छ फेरि एमपी इलेक्सन हुँदा पनि त्यस्तै थियो, फेरि बिउजाउँदै हिँडेको म बिउजाइ छोड्छु, बुझ्नु भएन? बिउजाइ छोड्छु, फेरि बीजेपी पार्टीलाई पहाडको रुलिङ पार्टी बनाइ छोड्छु म, हेर्नुहोस् त्यो एकदम ढुक्कै बस्छु। र त्यसमा तपाईँहरू आउने दिनमा अझै राम्रोसँगले काम गर्दैछौँ, राम्रो हुन्छ। तपाईँहरूलाई जुनै नयाँ कमिटी बनिन्छ तपाईँहरूलाई धेरै धेरै शुभकामना, आउने दिनमा अझै राम्रो होस्। म तपाईँहरूमा फेरि आउँदै गर्छु, जति पनि जेसी इस्यु छ तपाईँहरू समष्टिको थ्रुबाट आउनुहोस् र आउने दिनमा तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना। धन्यवाद।